अब हामी के हेर्दैछौँ भन्दाखेरि भिन्नको गुणन। ल, भिन्नको गुणन है। भिन्नको गुणन चाहिँ दुई भागमा विभाजित छ। हाम्रो एउटा हुन्छ भिन्नलाई पूर्ण सङ्ख्याले र अर्को हुन्छ भिन्नलाई भिन्नले। है, यो दुईटा कुराहरू छ, एउटा भिन्नलाई पूर्ण सङ्ख्या र एउटा भिन्नलाई भिन्नले। पहिला सुरुमा भिन्नलाई पूर्ण सङ्ख्याले हेरौँ है त। भिन्नलाई पूर्ण सङ्ख्या, भिन्नलाई पूर्ण सङ्ख्याले के गर्न सकिन्छ त भन्दाखेरि भिन्नलाई पूर्ण सङ्ख्याले गुणन गर्दा, जस्तै मैले एउटा कुनै भिन्न लिएँ 1/2 भनेर अथवा 1/5 भनेर, 1/5लाई 3ले गुणन गर्ने भनेर भन्यो, किनकि 3 भनेको त के हुन सक्छ, यो भनेको पूर्ण सङ्ख्या हो। यो पूर्ण सङ्ख्या हो र यो के भयो त, भिन्न भयो। यसको ठ्याक्कै अर्थ के हो त? अब 3ले 1/5लाई गुणन गर्नु भन्नुको अर्थ के हो भन्ने कुरा बुझौँ है। हामीलाई के थाहा छ त, 1 भाग, यो भिन्नको अर्थ त हामीलाई थाहा छ है। रोक्नुहोस् है, म यहाँनिर भिन्न बनाउँछु पहिला। 1/5को अर्थ हामीलाई थाहा छ है। 1/5 भनेको कस्तो हो त, यस्तै हो, यी पाँचवटा भागमा एक अंश चाहिँ केर्नु भन्ने भयो, यो त बुझियो। तर यो 3ले गुणन गर्नु भनेको के हो त? 3ले गुणन गर्नु भनेको चाहिँ के हो भन्दाखेरि हामीले यस्तो गर्ने हो के, यसरी तीनवटा 1/5लाई लिनु नै के हो त, 3 गुणन 1/5 हो है। यसमा होइन, तीनवटा 1/5 लिनु भनेको नै के हो, 3 गुणन 1/5 हो। यसलाई तपाईहरुले के भनेर पढ्न पनि सक्नुहुन्छ, तीनवटा 1/5 हो भनेर बुझ्न सक्नुहुन्छ। भनेको यो सबैलाई हामीले जोड्ने हो। जोड्ने भनेको यसरी अब खप्टाएर राख्दाखेरि जस्तै यसको ठ्याक्कै उत्तर कति आउँछ, 3 गुणन 5 भाग 1/5 भनेको के हुन्छ त, यो तिनटालाई खप्टाएर एकै ठाउँमा ल्याएर राख्नुहोस् त, जे देख्नुहुन्छ त्यही नै हाम्रो उत्तर हुन्छ। हेर्नुहोस् त हाम्रो उत्तर के रहेछ। यसको उत्तर भनेको चाहिँ पाँचवटा भागमा तीनवटा अंश केरिएको छ, भनेपछि 3/5 चाहिँ हाम्रो के भयो त, उत्तर भयो। यसबाट हामीले के भन्न सकिन्छ त, 3 गुणन 1/5 भनेको चाहिँ के हुने रहेछ त, 3/5 हुने रहेछ। अब यसलाई गणितीय रूपले हेर्दाखेरि, गणितीय रूपमा हेर्दाखेरि चाहिँ कहिल्यै पनि 1/5 यसरी दिएको छ भने यो पूर्ण सङ्ख्याले चाहिँ हामीले केलाई मात्र गुणन गर्छौँ त, अंशलाई गुणन गर्छौँ। पूर्ण सङ्ख्याले सधैँ अंशलाई गुणन गर्छ। पूर्ण सङ्ख्याले अंशलाई गुणन गर्नु बुझिन्छ है। पूर्ण सङ्ख्याले सधैँ अंशलाई गुणन गर्नु र यसको उत्तर भनेको के हुन्छ, 3 गुणन 1/5 बराबर 3/5 हुन्छ, किनकि 3 एकन 3 भनेको 3 एकन 3 भनेको यहाँ आयो र यो हरको 5 तल झर्यो। यसरी हामीले बुझ्नुपर्ने हुन्छ है।
ल यो भयो। अब सधैँ यसरी सोध्छ भन्ने त हुँदैन, कहिलेकाहीँ त मिश्रित भिन्नको रूपमा पनि सोध्न सक्छ। त्यस्तो खण्डमा के गर्ने? अब 3 गुणन 1 भाग के अरे 1 1 बाई 5 यस्तो आयो। यस्तो बेलामा के गर्ने भन्दाखेरि यसलाई गर्ने दुईटा तरिकाहरू छन्। पहिलो तरिका, यो मिश्रित भिन्नलाई तपाईँले के गर्नु पर्यो? पूर्ण सङ्ख्या र भिन्नमा रूपान्तर गर्नु पर्यो, भनेको 1 प्लस 1 बाई 5। यो तरिका भनेको के थियो त? यो मिश्रित भिन्नलाई यसरी छुट्याइएको हो। यो गर्दा के हुन्छ? अब हेर्नुहोस् है, 3ले कसरी गुणन गर्छ भन्दा 3ले पहिला यो पूर्ण सङ्ख्यालाई गुणन गर्ने र 3ले यो भिन्नलाई पनि गुणन गर्ने, भनेको 3 गुणन 1 जोड 3 गुणन 1 बाई 5 भनेको कति हुन्छ? 3 प्लस 3 बाई 5 भनेको कति भयो? अब हेर्नुहोस् है, यहाँनिर चाहिँ के हुन्छ? यो हर हो, यो के हो? अंश हो। अंशभन्दा हर ठुलो भइसके पछाडि यो दुइटालाई हामीले मिश्रित भिन्नको रूपमा सिधै लेख्न सकिन्छ। यो भयो हाम्रो उत्तर। एउटा तरिका यो भयो। अर्को तरिका के गर्न सकिन्छ? मिश्रित भिन्नलाई सरल भिन्न बनाएर पनि गर्न सकिन्छ। मिश्रित भिन्नलाई सरल भिन्न बनाउन के गर्नुपर्छ? यसरी घुमाउने, पहिला यसले यसलाई गुणन गर्ने, अब यो दुइटाबाट आएको गुणनफललाई फेरि योसँग लगेर जोड्ने र त्यसबाट आएकोलाई फेरि 5 चाहिँ हामीले हरमा नै राखिन्छ। भनेको कस्तो हुने भयो त भन्दाखेरि यो भनेको चाहिँ 3 गुणन 1 गुणन 5 जोड 1 भाग 5 भनेको के भयो त? 3 गुणन 5, 5मा 1 जोड्दा कति हुन्छ? 5मा 1 जोड्दाखेरि 6 भाग 5 भयो। अब 6 भाग 5लाई हामीले फेरि 3ले 6लाई गुणन गर्ने, किन भन्दाखेरि यो भनेको त भिन्नलाई पूर्ण सङ्ख्याले गुणन गरे जस्तो हो। भिन्नले पूर्ण सङ्ख्यालाई गुणन गर्दा के हुन्छ? त्यतिखेर पूर्ण सङ्ख्याले अंशलाई मात्र गुणन गर्छ, हरलाई नछुने, अंशलाई मात्र गुणन गर्ने। अनि यो पूर्ण सङ्ख्या र अंशबाट आएको गुणनफल 18 माथि लेख्ने र तलपट्टि जे छ त्यही लेख्ने। यो लेख्नु र यो लेख्नुमा केही पनि फरक छैन है। यो मिश्रित भिन्नमा लेखेको भयो, यो सरल भिन्नमा लेखेको भयो, अरू केही फरक छैन, दुइटै कुरा एउटै नै हुन्छ है। ल, यसरी तपाईहरूले बुझ्न सक्नुहुन्छ। अब यो भयो। यस पछाडि अब उदाहरण भनेको छ, यहाँनिर केही उदाहरणका कुराहरू छन्। अनि त्यस पछाडि हामीले हेर्नुपर्ने भनेको भिन्नलाई भिन्नले गुणन है, भिन्नलाई भिन्नले गुणन गर्ने भन्ने हेरौँ। अनि त्यस पछाडि हामी उदाहरण हेरौँला अनि अभ्यासतिर जाउँला। भिन्नलाई भिन्नले गुणन, भिन्नलाई भिन्नले गुणन, भिन्नलाई भिन्नले कसरी गुणन गर्छ भन्ने कुरा हेरौँ है। भिन्न कस्तो हुन्छ? एउटा अंश एउटा हर र अर्को भिन्न भनेपछि अर्को पनि भिन्न नै भयो। त्यो भिन्नमा के हुन्छ? त्यसमा पनि एउटा अंश एउटा हर हुन्छ। गुणन गर्दा के गर्ने? अंशले अंशलाई गुणन गर्ने र हरले हरलाई गुणन गर्ने। यो गर्दाखेरि हामीले उत्तरमा नयाँ एउटा के पाउँछौँ? नयाँ एउटा भिन्न पाउँछौँ, जसमा के हुन्छ त? माथिपट्टि अंश अंशको गुणनफल केमा लेख्ने? अंशमा लेख्ने र हर हर यो दुईटा हरको गुणनफलबाट यहाँनिर हरमा लेख्ने। जस्तै उदाहरणको लागि के गर्न सकिन्छ? 1 भाग 4 गुणन 3 भाग 4 आयो रे। यो भनेको के हुन्छ त? अंश र अंशलाई गुणन गर्ने, यसको अंशबाट आएको गुणनफललाई हामीले अंशमै लगेर लेख्ने। 3 एकन 3 अनि 4 र 4 हर भयो, यो दुईटा हरलाई गुणन गर्ने, गुणनफललाई हरमै लगेर राख्ने भनेको 4 चौको 16 भनेपछि हाम्रो उत्तर के आयो त? 3 भाग 16। यसरी हामीले लेख्न सक्छौँ कहिले पनि भिन्नलाई भिन्नले गुणन गर्दा। यहाँनिर तपाईँहरूलाई मैले टिपोटको लागि भिन्नलाई भिन्नले गुणन गर्दा के गर्ने? अंश गुणन अंश गरेर आएको अंश गुणन अंश गरेर आएकोलाई हामीले के गर्छौँ? उत्तरको अंशमा लेख्छौँ र हर गुणन हरबाट आएको गुणनफललाई हामीले उत्तरको हरमा लेख्छौँ है। यति बुझियो भने गुणन सकियो है। भिन्नको गुणनमा यति नै कुराहरू हो पढ्नुपर्ने। अब जस्तै यहाँनिर उदाहरण 1 र 2 मा केही कुराहरू दिएको छ, त्यही दुईटा हो, गुणनको कुरा हो, एकदमै सजिलो छ, केही पनि छैन, यो जिस्काउनको लागि राखेको हो। यसो यो हल गरौँ है त। गुणन गर, गुणन गर भनेर भनेको छ 5 गुणन 7 बाई 12। अब यहाँनिर के छ? यहाँनिर चाहिँ हामीलाई पूर्ण सङ्ख्या र भिन्न, पूर्ण सङ्ख्याले भिन्नलाई गुणन गर्न भनेको छ। त्यो गर्न त्यस्तो गाह्रो कुरा त होइन नि त। के गर्ने? पूर्ण सङ्ख्याले भिन्नको अंशलाई गुणन गर्दा के भयो त? 5 सत्ता कति हुन्छ? 5 सत्ता भनेको यसको गुणनफल अब तपाईँले 5 सत्ता 35 माथि अंशमा लेख्ने र हरमा जे छ त्यही त्यत्तिकै छोडिदिने, यो हाम्रो उत्तर भयो। र यसलाई तपाईँहरूले मिश्रित भिन्नमा पनि लेख्न सक्नुहुन्छ। कसरी? 12, 12 दुना 24, 12, यो 12 दुना 24 अनि 24मा अब 11 जोड्यो भने 35 हुन्छ भनेपछि यसरी लेख्न पनि सकिन्छ। अब तपाईँले यो म यो झन्झट लिँदिनँ, यो मलाई मन परेन भन्नुहुन्छ भने यतिमै लेख्न पनि सक्नुहुन्छ, सक्यो है। ल अब अर्को प्रश्न हेर्नुहोस्। अर्को प्रश्नमा चाहिँ भिन्नले भिन्नलाई गुणन गर्ने भनेर भनेको छ। हेरौँ है त। गुणन गर के भनेको छ? 3 भाग 4 गुणन 5 भाग 7। यसमा के गर्ने त? अंशले अंशलाई गुणन गर्ने, गुणन गरेर आएको गुणनफललाई यहाँ लेख्ने भनेको 3 पञ्चे 15, अनि हरले हरलाई गुणन गर्ने र गुणन गरेर आएको गुणनफललाई यहाँ लेख्ने भनेको 4 सत्ता 28। यतिभन्दा बढी केही गर्नु परेन, सकियो है। 3 पञ्चे 15, तपाईँको किताबमा चाहिँ त्यहाँ 35 लेखेको छ, त्यो गलत छ है। ल यति भइसके पछाडि अब गुणन गर भनेर यहाँनिर भनेको छ। अभ्यास नम्बर 12.3 मा हेर्नुहोस् है। अभ्यास 12.3 यहाँनिर पहिलो प्रश्नमा गुणन गर भनेको छ। गुणन गरमा हामीलाई यसको पनि क नम्बरमा हेर्नुहोस् त, 7 गुणन 1 बाई 3 भनेको के भयो त? अब यो पूर्ण सङ्ख्याले अंशलाई गुणन गर्ने, अनि के गर्नु पर्यो? यहाँबाट आएको गुणनफललाई चाहिँ अंशमा लेख्ने, हरलाई जे छ त्यही छोड्ने, नचलाउने, सकियो, केही पनि छैन। अब ख नम्बरमा हेर्नुहोस् त। ख नम्बरमा 8 गुणन 1 बाई 5 भनेको छ। भने पछाडि पहिला सुरुमा पूर्ण सङ्ख्याले अंशलाई गुणन गर्ने, गुणनफललाई माथि, हरलाई नचलाउने। ग नम्बर, गमा 7 गुणन 2 बाई 9 भनेपछि पहिला सुरुमा पूर्ण सङ्ख्याले अंशलाई गुणन गर्ने, भाग 9 भनेको 14 भाग 9। अब घ नम्बर के भयो? 9 गुणन 9 बाई 10 भने पछाडि के गर्नु पर्यो त? 9 गुणन 9 भनेको 9 गुणन 9 भनेको 81 भाग 10। अनि त्यस पछाडि ङ नम्बर, ङ नम्बरमा 12 गुणन 1 बाई 5, 12 गुणन 1 बाई 5 भनेपछि के गर्नु पर्यो? 12ले 1लाई गुणन गर्ने, 12 एकन 12, त्यसलाई अंशमा लेख्ने अनि हरमा जे छ त्यही राख्ने। च नम्बर, चमा के भनेको छ? 15 गुणन 11 बाई, अब के गर्नु पर्यो? पूर्ण सङ्ख्याले अंशलाई गुणन गर्ने भनेको 15 गुणन 11, 15 गुणन 11 भनेको कति हुन्छ? 165 हुन्छ है। 165 भाग 12। ल अब अर्को हेर्नुहोस्, छ नम्बर। 6 नम्बरमा के छ? 6 नम्बरमा 6 गुणन 1 बाई 8, 6 गुणन 1 बाई 8मा 6ले 1लाई गुणन गर्ने 6 एकन 6, हरमा 8 नै राख्ने। 6 पछाडि के भयो? 7, 6 ज है, ज नम्बर भनेको 4 गुणन 1 बाई 12।
के गर्न सकियो? 4, 4ले 1लाई गुणन गर्ने, अंशलाई गुणन गर्ने 4 एकन 4 र 12 भनेको हरमा जे छ त्यही, यसलाई नचलाउने। अब झ नम्बर, झमा 6 गुणन 5 बाई 12 भनेपछि 6 पञ्चे कति? 30 भाग 12। ल यहाँनिर तपाईँहरूले अलिकति यहाँनिर मैले सुई सुई गर्दाखेरि एउटा कुरा चाहिँ छुटेछ कि, ल सबै ठिक छ। यहाँनिरदेखि हेर्नुहोस् है, यसमा चाहिँ 2 तिया 2 चौको 3 बाई 4 लेख्नुपर्ने, 4 एकन 4, 4 तिया 12, 1 बाई 3, अनि 6 पञ्चे 30, 6 दुना 12, खण्डीकरण गरेर काट्न पनि पाइन्छ यसलाई है, 5 भाग 2 यसरी लेख्न सकिन्छ है। खण्डीकरण गरेर यो काट्न पनि सकिन्छ, काटेर तपाईँहरूले यसलाई सबैभन्दा कम मात्रामा लेख्न पनि सक्नुहुन्छ। अब त्यस पछाडि य नम्बर, य नम्बरमा 3 भाग 5 गुणन 2 भाग 5। अब यो भनेको के भयो? यो भनेको चाहिँ हामीले भिन्नले भिन्नलाई नै गुणन गर्ने। अब फेरि तपाईँहरूलाई लाग्ला हामीले जोड घटाउ गर्ने बेलामा त समान भिन्न समान हर भएको बेलामा के गर्थ्यौँ? हरलाई केही पनि नगरिकन माथि मात्रै काम गर्थ्यौँ। अब त्यस्तै समान हर रहेछ, यो समान हर भयो भने त 3 गुणन 2 अनि तल 5 राखेर 6 बाई 5 लेख्छु भन्नुभयो भने यो के भयो? सरासर गलत भयो। किन? किनभने भिन्नले भिन्नलाई गुणन गर्दा समान हर होस् या असमान हर होस्, जेसुकै होस्, त्यतिखेर अंशले अंशलाई गुणन त भइ नै हाल्छ 3 दुना, र हरले हरलाई पनि गुणन हुन्छ भनेको 25 तल लेख्नै पर्यो। 5 पञ्चे 25, 3 दुना 6 भनेपछि 6 बाई 25 चाहिँ हाम्रो यहाँनिर उत्तर लेख्नुपर्ने भयो है। अब यहाँ पछाडि ट नम्बर, टमा के छ? 6 बाई 7 गुणन 1 बाई 5। अब यो भनेको 6 एकन 6 लेख्ने, 7 पञ्चे 35 लेख्ने भनेको 6 बाई 35 भनेको हाम्रो उत्तर भयो। अब ट पछाडि ठ नम्बर, ठ नम्बरमा 2 भाग 7 गुणन 3 भाग 5 भने पछाडि पहिला सुरुमा 2ले 3लाई गुणन गर्ने, 2 तिया 6 लेख्ने अनि 7 गुणन 5 भनेको 7 पञ्चे 35, यसरी हामीले लेख्न सकिन्छ है। ल ठिक छ है, यो भयो। यो भइसके पछाडि अर्को प्रश्न छ यहाँनिर, सरल गर भनेर। 2 नम्बरमा सरल गर भनेको रहेछ, सरल गर हेरौँ है त। यो भनेको मात्र सरल गर हो, खासमा गुणन नै छ सबै। सरल गरको क नम्बरमा हेर्नुहोस् त के भनेको छ, 3 भाग 5 गुणन 2 भाग 5। के गर्नु पर्यो? 3 दुना, यो प्रश्न हामीले यहाँ गरिसकेको छौँ है, यही प्रश्न हो है, यो गरिराख्नु परेन। ल अब ख नम्बर 6 भाग 7, यो पनि यहाँ गरिसकेको छ है, 6 भाग 7, 6 भाग 7 पनि भयो। 2 भाग 7 गुणन भनेपछि 2 भाग 7 यो पनि भइसक्यो। अब घ नम्बर, घ नम्बरमा के भनेको छ? 3 भाग 10 गुणन 5 भाग 12 भने पछाडि 3 पञ्चे 15 अनि 10 12 भनेपछि 120। अब हेर्नुहोस् है यहाँ के गर्न सकिन्छ, यहाँ चाहिँ 3 पञ्चे 15 र 40 तिया भने पछाडि 5 बाई 40। यसमा पनि अझै के हुन सक्छ? यसमा पनि अझै 5 एकन 5 अनि एकछिन यो 40, यहाँ 40 हो है, 5 अट्ठा 40 भने चाहिँ 1 बाई 8 यसरी लेख्न सकिन्छ। अब यसलाई हेर्नुहोस् है, तपाईँहरूले यसरी लेख्दा पनि भयो। अर्को तरिका के पनि छ, खण्डीकरण गर्ने। यसैलाई यहीँनिर खण्डीकरण गर्ने, जस्तै 10लाई खण्डीकरण गर्नु पर्यो 2 र 5 लेख्न सकियो, र यसलाई खण्डीकरण गर्नु पर्दा 2 गुणन 2 गुणन 3 गर्न सकियो। अब हेर्नुहोस् त के गर्न सकिन्छ, यसलाई तपाईँहरूले मिसाएर यसरी लेख्न सक्नुहुन्छ, 5 भाग 2 5 2 2 3 यसरी लेख्न सक्नुहुन्छ। अब हेर्नुहोस् है, 3 र 3लाई काट्ने, 5 र 5लाई काट्ने, के बाँकी रह्यो त? माथिबाट केही पनि बाँकी छैन भनेको अर्थ 1 बाँकी छ, 1 तलबाट 2 गुणन 2 गुणन 2 भने पछाडि के भयो? 2 दुना 2, 4 दुना 8 भयो। यसरी लेख्दा पनि पाइयो, जसरी लेख्दा पनि पाइन्छ है। ल अब अर्को हेर्नुहोस्, अर्को छ ङ नम्बर, ङ नम्बरमा 2 भाग 5 गुणन 9 भाग 10। अब खण्डीकरण गरेर गर्ने कसरी हेरौँ है त। 2 भाग 5 गुणन 9 भाग 10 भनेको के हो? 10 भनेको 2 पञ्चे 10 हो। अब यो 2 र यो 2 काट्ने हो भने के बाँकी रह्यो त हामीसँग? 9 भाग 5 पञ्चे 25 है। ल ङ पछाडि च नम्बर, च नम्बरमा के लेख्न सकियो त? 4 बाई 11 गुणन 7 बाई 9। यसमा काहीँ पनि खण्डीकरण गर्न सकिँदैन है। अब 4 सत्ता 28 र 11 र 9 भनेको कति हुन्छ? 11 र 9 99। ल यति नै हो है। यो भइसके पछाडि अब 6 नम्बरमा हेर्नुहोस् त। 6 नम्बरमा हामीलाई के भनेको छ? 5 भाग र भाग 11 गुणन 7 भाग 13 भने पछाडि 5 सत्ता 35 र 11 र 13 भनेको कति हुन्छ? 11 गुणन कति? 13। 11 गुणन 13 भनेको 143 जति हुन्छ। ल 6 पनि भयो। 6 भइसके पछाडि ज नम्बर हेर्नुहोस् त। 6 भाग 7 गुणन 8 भाग 9 भनेको अब यहाँनिर खण्डीकरण गर्न सकिन्छ। खण्डीकरण गर्दा कसरी गर्नु पर्यो? 6 भनेको 2 तिया 6, 7 8 9 भनेको 3 तिया, भनेपछि यो 3 र यो 3लाई काट्यो भने के हुन्छ त? 2 अठा 16 र 7 तिया 21, यति लेख्दा सकियो। ल ज पछाडि झ नम्बरमा हेर्नुहोस् त। 11 12 1 7। अब यहाँनिर के गर्न सकिन्छ त? 11 एकान्त 11 नै हुन्छ, अनि 12 सत्ता कति हुन्छ? 12 सत्ता 84 हुन्छ। भने पछाडि तपाईँहरूले सिधै के लेख्न सक्नुहुन्छ त? यसलाई 11 भाग 84 लेख्न सक्नुहुन्छ। यसरी हामीले हल गर्न सक्छौँ है। ल अब गुणन क्रिया जनाउने चित्र बनाऊ भनेर भनेको छ। चित्रमा देखाउनु पर्ने यो गुणन क्रिया भएको चित्रमा हामीले देखाउनु पर्यो है। तलका गुणन क्रिया भएको गुणन क्रिया जनाउने चित्र बनाऊ भनेको छ। अब क नम्बरमा हेर्नुहोस् त के भनेको छ? 5 गुणन 1 बाई 7 भने पछाडि 1 बाई 7 बनाउनु पर्यो। पहिला सुरुमा 1 बाई 7 बनाउने, 7वटा भयो है। यस्तो कतिवटा बनाउने? 1 बाई 7 बनाउने, कतिवटा बनाउने? 5वटा। यो भनेको खासमा यस्तो हो नि त, 5वटा 1 भाग 7 हो नि त। त्यही भएर 5वटा यस्तै चित्र बनाउनु पर्यो तपाईँहरूले है। 2टा, 3टा, 4वटा, 5वटा। 5वटा भने पछाडि अब यिनीहरूमा यसरी रङ भर्न सक्नुहुन्छ तपाईँहरूले। रङ भर्नु होला कतिवटामा, सबैमा एक एकवटा मात्र रङ भर्ने है, धेरै नभर्ने, एउटा बट्टा मात्रै। 7वटामा एक अंश मात्र भर्ने हो नि त, त्यही भएर एक एक अंश भर्ने। अनि यसरी भरिसके पछाडि यसको ठ्याक्कै उत्तर भनेको चाहिँ कति आउँछ भन्ने कुरा यहाँ देखाउँछु म। र यो भनेको खासमा जोड गर्ने हो, सबैलाई जोड्ने हो है, यसरी जोड्ने हो। अब यसको उत्तर कति आउँछ म तपाईँहरूलाई तल चित्रमै देखाउँछु। यसको उत्तर भनेको यति आउँछ है। सबैलाई ल्याएर एकै ठाउँमा खप्टाइदियो भने अनि त्यहाँबाट बट्टा गन्न सजिलो हुन्छ। कति अंशमा रङ लगाएको छ भन्नु नै हाम्रो के हो त? उत्तर हो के। एकदमै सजिलो कुरा हो कि यिनीहरू चाहिँ, केही पनि दुःख हुँदैन यस्तो समस्याहरू हल गर्न। ए बुझियो? ल हेर्नुहोस् त, 7वटामा यहाँनिर कतिवटामा रङ लगाएको छ? 5वटा अंशमा रङ लगाएको छ नि। भने पछाडि यसको जवाफ भनेको के हुने रहेछ? 5 भाग 7 हुने रहेछ। यसरी बुझ्नु पर्यो है। यो भनेको 1 भाग 7, 1 भाग 7, 1 भाग 7, 1 भाग 7 अनि 1 भाग 7, यसरी बुझ्न सकिन्छ है। ल अब ख नम्बर हेर्नुहोस्। ख नम्बरमा के छ?
ख नम्बरमा चाहिँ 3 गुणन 1/7, 3 गुणन 1/7 भनेको छ। यसको लागि चाहिँ मैले धेरै दुःख नगर्ने, यसैलाई मिलाउने गरेँ है त। 3 गुणन 1/7 भनेपछि पहिला सुरुमा त 1/7को लागि चित्र रेडी गर्नु पर्यो। 1/7को लागि यहाँनिर ठिक्क पारेँ मैले। अब यस्तो कतिवटा 3 गुणन भनेपछि 3वटा 1/7 हो भनेपछि यस्तो तिनवटा बनाउनु पर्यो। अब एउटा, दुईटा, तिनवटा, ठिक छ। अब यो तिनवटा बनाइसके पछाडि हामीले के गर्न सकिन्छ त? यो बराबर के हुन्छ? यो बराबर पहिला सुरुमा 1/7 यसरी देखाउन सकियो, एक अंश, यसको पनि एक अंश त्यसरी नै केर्नु होला र अर्कोको पनि एक अंश त्यसरी नै केर्नु होला। गर्दाखेरि यो अब यसको उत्तर भनेको चाहिँ यो तिनटैलाई एकै ठाउँमा हामीले खप्टाउँदाखेरि आउने जे आउँछ त्यो नै हाम्रो उत्तर हुन्छ। र उत्तर भनेको चाहिँ यहाँनिर के हुन्छ? 3 भाग 7 जस्तो देखिन्छ है यो। अनि यसलाई पनि यहीँ ल्याएर जोडियो भने के हुने भयो त? हाम्रो उत्तर भनेको 1 2 3, जम्मा जम्मी 7वटा बट्टा छन्, 7वटामा 3 अंश केरिएको छ भनेको 3 भाग 7 भयो। यसरी बुझ्नु पर्यो। ल अर्को प्रश्न हेर्नुहोस्, प्रश्न नम्बर ग। प्रश्न नम्बर गमा चाहिँ हामीलाई 4 गुणन 2/3 भनेको छ। भने पछाडि पहिला सुरुमा के गर्नु पर्यो? 4 गुणन 2/3, यहाँनिर पहिला सुरुमा तिनवटा बट्टा बनाउनु पर्यो। 1 2 तिनवटा बट्टा भयो। तिनवटा बट्टामा कतिवटा बट्टा चाहिँ हेर्नुहोस् है, ख्याल गर्नु होला। यो पूर्ण रूप भनेको तिनवटा बट्टाले पूर्ण रूप बन्छ, तिनवटा अंशले पूर्ण रूप बन्छ है, तिनवटा अंशले पूर्ण हुन्छ। यो कुरा ख्याल गर्नु होला, किन भन्दा यहाँनिर एउटा दुईटा तिनवटाले मैले एउटा ठुलो बट्टा बनाएको छु। यो पुरै गुलाबी रङको बट्टा भनेको के हो त? यो तिनवटा पहेँलो रङको सानसानो बट्टाले एउटा पूर्ण रूपको गुलाबी बट्टा बनाउँछ। अब त्यसमा दुई भाग भन्नुको अर्थ एक भाग दुई भाग केरियो, यसले के जनाउँछ? 2 भाग 3 जनाउँछ। अब यस्तो हामीलाई कतिवटा चाहिएको छ? यस्तो हामीलाई चारवटा चाहिएको छ, एउटा दुईटा चारवटा चाहिएको छ है। चारवटा चाहिएको छ भने अब यसलाई जोड्ने त हो, तर कसरी जोड्ने भन्ने कुरामा यहाँनिर तपाईँहरूलाई अलिकति समस्या पर्न सक्छ। त्यसको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि ल हेर्नुहोस् है, यो पनि 2 भाग 3 नै बनाउन खोजेको हो, यो पनि 2 भाग 3 भयो, यो भनेको पनि 2 भाग 3 नै हो, यो पनि 2 भाग 3 नै हो। अब खासमा त हामीले गर्नुपर्ने भनेको त सबैलाई जोड्ने हो नि त। ल यो बराबर के हुन्छ? सबैलाई जोड्ने। सबैलाई जोड्दाखेरि तपाईँहरूले अलिकति ध्यान दिएर जोड्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यसलाई मैले ल्याएँ, यहाँ आयो। अर्कोलाई पनि यसरी जोड्नको लागि यसलाई मैले यसरी ल्याउन हुन्थेन, ल यसरी ल्याएँ, यो भयो। सबैलाई हामीले जोड्ने हो है। सबैलाई जोड्नको लागि ल यसलाई पनि ल्याएर यहीँनिर ल्याएर जोडेँ, ठ्याक्कै तलपट्टि ल्याएर जोडेँ है, अहिले पछि तपाईँहरूले बुझ्नुहुन्छ कुरा। अनि यसलाई पनि तलपट्टि ल्याएर जोडेँ, तल जोडेँ। अनि अर्को छ चारवटामा, यसलाई पनि तल ल्याएर जोडेँ। ल चारवटा आयो है। यसरी जोडेँ चारवटा। मैले यहाँनिर जोड्दै गर्दाखेरि तपाईँहरूलाई अब म देखाउँछु हामीले कसरी चाहिँ तिनवटा बट्टाले के बन्छ, तिनवटा बट्टाले एक बन्छ है। ख्याल गर्नु होला, तिनवटा बट्टाले भने पछाडि यति भाग योदेखि यति तिनटाले के देला, यति तिनटाले ठ्याक्क एक भाग दियो नि त, यति तिनटाले दियो एक भाग, योले दियो एक भाग है। अनि त्यस पछाडि अर्को यहाँनिर तिनटा, अर्कै रङले गरेँ ल, अर्को यहाँको तिनटा भनेको यति, यति तिनटाले के दियो, अर्को भाग दियो। यिनीहरू पूर्ण भागहरू हुन् है, यिनीहरू पूर्ण सङ्ख्यामा लिन सकिन्छ, किन भन्दा यहाँनिर तिनवटामा तिनवटै केरिएको छ, तिनवटा बट्टाको तिनवटै अंश केरिएको हुनाले यसले हामीलाई पूर्ण रूप एक दिन्छ है। यति तिनटाले पूर्ण रूप एक दिन्छ, यही जनाउनको लागि अघि मैले यो कुरा लेखेको थिएँ। अब यतिले दियो फेरि अर्को एक भाग, अब दुई भाग हाम्रो के रहेछ, पूर्ण रहेछ। अनि यहाँनिर अरू पनि केरिएको छ, यो र यो पनि केरिएको छ।
अब यिनीहरूलाई पनि देखाउनु पर्यो। यसरी तपाईँहरूले अब पूर्ण सङ्ख्याको रूपमा मिश्रित भिन्न बनाउन खोज्नुभयो भने योले तपाईँलाई के गर्छ, समस्यामा हाल्छ। त के गर्ने भन्दाखेरि तपाईँहरूले यहाँनिर पहिला सुरुमा गन्ने, सबैलाई गन्ने, गनेर अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबैलाई तपाईँले काउन्ट गरिसके पछाडि, गनिसके पछाडि पछि गएर खण्डीकरण गरेर काट्न पनि सकिन्छ, अर्को तरिकाले पनि गर्न चाहिँ सकिन्छ।